नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष खरिदार तथा अधिकृत लगायत विभिन्न आयोगका परीक्षामा सोधिएका तथा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक र सेयर तथा च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ। गरिबी दर निरपेक्ष गरिबको रेखामुनि रहेको जनसङ्ख्या 20.27%, ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66%, सहरी क्षेत्रमा निरपेक्ष गरिबी 18.34%, बहुआयामिक गरिबी सूचकाङ्क 0.074, गिनी सूचकाङ्क 0.303 रहेको छ। 15 योजनाले निरपेक्ष गरिबी 9.5% पुर्याउने लक्ष्य लिएको थियो। 16 योजना 2085-86 सम्मले निरपेक्ष गरिबी 12% पुर्याउने लक्ष्य लिएको छ। 16 योजनाले बहुआयामिक गरिबी 10% पुर्याउने लक्ष्य लिएको छ। विक्रम सम्वत 2101मा निरपेक्ष गरिबी 0% र बहुआयामिक 3%मा झार्ने लक्ष्य रहेको छ। नेपालले सन् 2025 सम्ममा भोकमरी अन्त्य गर्ने लक्ष्य लिएको छ। नेपालले विक्रम सम्वत 2087 सम्म गरिबको रेखामुनि रहेको जनसङ्ख्या 5%मा झार्ने लक्ष्य समेत लिएको छ। नेपालले सन् 2026 सम्ममा विकसित राष्ट्रको स्तर उन्नति हुने लक्ष्य समेत विकसित राष्ट्रमा स्तर उन्नति हुने लक्ष्य समेत राखेको छ। बढी गरिबी भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो, जसमा 34.16% रहेको छ। कम गरिबी भएको प्रदेश गण्डकी प्रदेश हो, जसमा 11.88% रहेको छ। दुईमा मानव विकास सूचकाङ्क। हाल नेपालको मानव विकास सूचकाङ्क 0.601 रहेको एचडिआई सूचकाङ्क एकमा एचडिआई सूचकाङ्कमा 146औं स्थानमा रहेको छ। सोही योजनाले एचडिआई 0.650 पुर्याउने लक्ष्य राखेको छ। दीर्घकालीन सोच 2101मा एचडिआई 0.760 पुर्याउने लक्ष्य राखेको छ। 15 योजनाले विक्रम सम्वत 2080-81 सम्म एचडिआई 0.624 पुर्याउने लक्ष्य लिएको थियो। 15 योजनाले 0.624 पुर्याउने लक्ष्य लिएको थियो। आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.87% रहेको गत आर्थिक वर्ष 2079-80 मा यस्तो वृद्धि दर 1.95% रहेको सन् 2024 मा विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर 3.2%। विश्व बैंकका अनुसार नेपालको आर्थिक वृद्धि दर 2080-81 मा 3.3% र विक्रम सम्वत 2081-82 मा 4.6% हुनेछ। आइएमएफका अनुसार नेपालले आर्थिक वर्ष 2080-81 मा 3.9%, 15 योजनामा नेपालको आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य थियो। 16 योजनामा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको छ। 16 योजनाले नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालीनमा 2101 सम्ममा आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081-82 को बजेटले आर्थिक वृद्धि दर 6% राख्ने अनुमान रहेको छ। प्रदेशगत हिसाबमा बढी आर्थिक वृद्धि दर भएको गण्डकी प्रदेश हो 4.55%। कम आर्थिक वृद्धि दर कर्णाली प्रदेशमा रहेको छ, जसमा 3.39% रहेको छ। नेपालको आर्थिक वर्ष 2080-81 को कुल ग्रस्त उत्पादनमा कुल जिडिपी रु 57 खर्ब 4 अर्ब 84 करोड रहेको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान चालु आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान 24.09% रहेको छ। औद्योगिक क्षेत्रको योगदान 13% रहेको छ। सेवा क्षेत्रको योगदान 62.90% रहेको छ। गत आर्थिक वर्षमा कृषि क्षेत्र 23.9% रहेको छ। उद्योग क्षेत्र गत आर्थिक वर्षको कुरा गरिरहेको छौँ, जसमा कृषि क्षेत्र 23.92%, उद्योग क्षेत्र 13.60% र सेवा क्षेत्र 62.48% रहेको छ। नेपालको कुल जनसङ्ख्याको 50.4% जनसङ्ख्या कृषिमा आधारित छ। कुल परिवार 66,66,907 मध्ये 62% परिवार कृषिमा संलग्न रहेको छ। नेपालमा कुल परिवार 66,66,907 मध्ये 62% परिवार कृषिमा संलग्न रहेको छ। सोह्रौँ योजनामा कृषि क्षेत्रको योगदान 21.4% पुर्याउने लक्ष्य रहेको छ। 2101मा कृषिको योगदान 9% पुर्याउने लक्ष्य राखेको छ। नोटमा कृषिको योगदान क्रमशः घटाएर उद्योग क्षेत्रको योगदान 3% र सेवा क्षेत्रको योगदान तपाईँ यदि सेवा क्षेत्रको योगदान 69% पुर्याउने रहेको छ। कुल जिडिपीमा कुल उपभोक्ता 92.4% रहेको छ। के भन्छ, जिडिपीमा प्रदेशको योगदान कति रहेको छ त? जिडिपीमा प्रदेशको योगदान कोशी प्रदेश 15.8%, मधेस प्रदेशमा 13.1%, बागमती प्रदेशमा 36.4%, गण्डकी प्रदेशमा 9.1%, लुम्बिनी प्रदेशमा 14.3%, कर्णाली प्रदेशमा 4.3%, सुदूरपश्चिम प्रदेशमा 7.1% रहेको छ। जिडिपीमा योगदान कति रहेको छ त? जिडिपीमा योगदान शिक्षा क्षेत्रको योगदान 8.5% रहेको छ। सार्वजनिक प्रशासनको योगदान 9.63% रहेको छ। स्वास्थ्य तथा सामाजिक क्षेत्रमा 1.87% रहेको छ। सोह्रौँ योजनाको अन्त्यसम्ममा कृषिको योगदान 21.4% पुर्याउने, उद्योग क्षेत्रको योगदान 15.2% र सेवा क्षेत्रको योगदान 63.4% पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति आयको कुरा गर्दा आर्थिक वर्ष 2081-82 मा प्रति व्यक्ति आय 1456 युएस डलर रहने। आर्थिक वर्ष 2081-82 मा प्रति व्यक्ति आय 1456 युएस डलर रहने। गत आर्थिक वर्षमा प्रति व्यक्ति आय 1405 युएस डलर रहेको। गत आर्थिक वर्षमा प्रति व्यक्ति आय 1405 युएस डलर रहेको छ। प्रति व्यक्ति कुल खर्च योग्य आय 1843 युएस डलर रहेको थियो। प्रति व्यक्ति कुल खर्च योग्य आय 1843 युएस डलर रहेको र प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1434 युएस डलर। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1434 युएस डलर। की पोइन्टमा हामी कुरा गर्नुपर्दा 15 योजनामा प्रति व्यक्ति आय 1595 युएस डलर पुर्याउने लक्ष्य रहेको थियो। 15 योजनामा प्रति व्यक्ति आय 1595 युएस डलर पुर्याउने लक्ष्य रहेको थियो। 16 योजनामा प्रति व्यक्ति आय 2351 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। 16 योजनामा प्रति व्यक्ति आय 2351 युएस डलर पुर्याउने लक्ष्य रहेको। दीर्घकालीनमा 2101सम्म प्रति व्यक्ति आय 12,100 युएस डलर पुर्याउने रहेको छ, पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालीन 2101सम्ममा प्रति व्यक्ति आय 12,100 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। मुद्रास्फीतिमा आर्थिक वर्ष 2080-81 मा औसत मुद्रास्फीति 6.08% रहेको छ। आर्थिक वर्ष 2080-81 मा औसत मुद्रास्फीति 6.08% रहेको। आर्थिक वर्ष 2081-82 को बजेटले मुद्रास्फीति 5.5% कायम राख्ने भनेको छ। आर्थिक वर्ष 2081-82 को बजेटले मुद्रास्फीति 5.5% कायम राख्ने भनेको छ। नेपालको 7. नेपालको वन क्षेत्र। नेपालमा कुल वन क्षेत्र 45.31% रहेको, जसमा वन मात्र 49.69%, वन मात्र 49.69%, बुट्यान क्षेत्र 2.62% रहेको छ। यो प्रश्नहरू के हुन्छ एक्जाममा सोधे पनि। नेपालमा कुल वन क्षेत्र 45.31% रहेको, जसमा वन मात्र 49.69% र बुट्यान क्षेत्र 2.62% रहेको। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। देशको कुल वनको सबैभन्दा बढी वन भएको प्रदेश कुन हो? कोशी प्रदेश, जसमा 18.8% वन रहेको छ। देशको कुल वनको सबैभन्दा बढी वन भएको प्रदेश कोशी प्रदेश 18.8%, त्यसपछि बागमती प्रदेश 18.7% र सबैभन्दा कम वन भएको प्रदेश मधेस प्रदेश हो, जसमा 3.91% रहेको छ। सबैभन्दा कम वन भएको प्रदेश मधेस प्रदेश हो, जसमा 3.91% रहेको छ। क्रमशः गण्डकी प्रदेशमा तपाईको 12.8% रहेको छ। गण्डकी प्रदेशमा 12.8% रहेको छ वन क्षेत्र। प्रदेशको कुल क्षेत्रफलमा बढी वन भएको प्रदेश तपाईको बागमती प्रदेश हो। बागमती प्रदेश मधेसमा 24.78% रहेको छ। सबैभन्दा बढी प्रदेशको कुल क्षेत्रफलमा सबैभन्दा बढी वन भएको प्रदेश कुन? मधेस प्रदेश हो, जसमा 56.96% रहेको छ, 56.93% रहेको छ। यो प्रदेशको सबैभन्दा बढी भूभाग क्षेत्र ओगटेको छ भने बागमती प्रदेश भइहाल्यो। र तपाईको मधेस प्रदेश सबैभन्दा कम मधेस प्रदेशमा रहेको छ, जसमा 24.78% रहेको छ, जसमा 24.78% वन क्षेत्र रहेको छ। मधेसको जति यति क्षेत्रफल रहेको छ त्यो क्षेत्रफलको 24.78% वन क्षेत्रले ओगटेको छ। आठमा के हुन्छ भने सूचना तथा सञ्चार। रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्यामा पुगेको छ। रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्यामा पुगेको छ। रेडियो नेपालले हाल 25 भाषामा समाचार प्रसारण गर्दछ। रेडियो नेपालले हाल 25 भाषामा समाचार प्रसारण गर्दछ। 25औं भाषा भनेको दनुवार हो। 25औं भाषा भनेको के हुन्छ? दनुवार हो। गोरखापत्रले के हुन्छ? गोरखापत्रले हाल 45 भाषामा पत्रिका निकाल्दछ। गोरखापत्रले हाल 45 भाषामा पत्रिका निकाल्दछ। 45औं भाषा बाम्बुले राई विक्रम सम्वत 2081 पुस 11 हो। 45औं भाषा के हुन्छ? बाम्बुले राई तपाईँको के हुन्छ? विक्रम सम्वत 2081 पुस 11 गते। 44औं भाषा भनेको राणा थारू भइहाल्यो, विक्रम सम्वत 2081 कार्तिक 4 गते रहेको छ। डिजिटल टेलिभिजनको पहुँच 72% जनसङ्ख्यामा पुगेको। डिजिटल टेलिभिजनको पहुँच 72% जनसङ्ख्यामा पुगेको। इन्टरनेट पहुँचको जनसङ्ख्या 69.2% पुगेको। इन्टरनेट पहुँचको जनसङ्ख्या 69.2% पुगेको छ। विक्रम सम्वत 2080 फागुनसम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको। विक्रम सम्वत 2080 फागुनसम्ममा 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको। विक्रम सम्वत 2080 फागुनसम्म कुल जडित विद्युत क्षमता 3060 मेगावाट पुगेको। विक्रम सम्वत 2080 फागुनसम्म कुल जडित विद्युत क्षमता 3060 मेगावाट पुगेको छ। सोह्रौँ योजनाको कुल विद्युत उत्पादन 11,769 मेगावाट पुग्ने लक्ष्य रहेको छ। सोह्रौँ योजनाले कुल विद्युत उत्पादन 11,769 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। 2101सम्म कुल विद्युत उत्पादन 40,000 मेगावाट पुर्याउने, 2101सम्म कुल विद्युत उत्पादन 40,000 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। 15औं योजनाले विक्रम सम्वत 2080-81 कुल विद्युत उत्पादन 5820 मेगावाट पुर्याउने लक्ष्य राखेको थियो। 15औं योजनाले 2080-81मा कुल विद्युत उत्पादन 5820 मेगावाट पुर्याउने लक्ष्य राखेको थियो। दीर्घकालमा इन्टरनेट पहुँच जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालमा इन्टरनेट पहुँच जनसङ्ख्या 100% पुर्याउने लक्ष्य राखेको छ। सोह्रौँ योजनाले इन्टरनेट पहुँचको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य राखेको छ। सोह्रौँ योजनाले इन्टरनेट पहुँचको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य राखेको छ। ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। पर्यटक सम्बन्धी आर्थिक वर्ष 2080-81ले सन् 2023मा पर्यटकको औसत बसाई 13.2 दिन र पर्यटक प्रतिदिन औसत खर्च $41 रहेको छ। आर्थिक वर्ष 2080-81 अनुसार सन् 2023मा पर्यटकको औसत बसाई 13.2 दिन र पर्यटक प्रतिदिन औसत खर्च $41 रहेको। सन् 2023मा कहाँबाट कति पर्यटक आए? सन् 2023मा कहाँबाट कति पर्यटक आए? एकमा भारतमा, सबैभन्दा बढी भारतमा, त्यसपछि अमेरिका, एकमा भारत, अमेरिका, त्यसपछि चीन, चारमा बेलायत, पाँचमा अस्ट्रेलिया र छमा बङ्गलादेश रहेको छ। सबैभन्दा बढी पर्यटक कहाँबाट आए? भारत। क्रमसँग मिलाउनुहोस् भने यो प्रश्न पनि सोधेको थियो। अस्तिको प्रश्नहरू यति आयोगमा आएको यो प्रश्न हो कि तपाईँ सन् 2023मा कहाँबाट कति पर्यटक आए त्यो क्रम सङ्ख्या मिलाउनुहोस्, बढीबाट घट्दा सबैभन्दा बढी कहाँबाट? भारत, त्यसपछि अमेरिका, त्यसपछि चीन, चीनपछि बेलायत, अस्ट्रेलिया, त्यसपछि बङ्गलादेश। यो क्रम रहेको छ। यसै क्रममा उद्देश्य, कुन उद्देश्यले उनीहरू आएका थिए त? पहिला सबभन्दा पहिलो उद्देश्य मनोरञ्जन, त्यसपछि दोस्रोमा पदयात्रा र पर्वतारोहण, तेस्रोमा तीर्थयात्रा र चौथोमा अन्य रहेको छ। सबैभन्दा बढी पर्यटक आउने उद्देश्य भनेको मनोरञ्जन हो, त्यसपछि पदयात्रा र पर्वतारोहण हो, तिनमा तीर्थयात्रा हो र चारमा अन्य रहेका छन्। सन् 2023 के भन्छ सन् 2023-32ले पर्यटक दशक प्रति पर्यटक औसत खर्च $125 पुर्याउने रहेको छ। सन् 2023सम्ममा 10 लाख पर्यटक भित्र्याउने, सन् 2023सम्ममा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको छ। सन् 2025सम्ममा 25 लाख पर्यटक भित्र्याउने र औसत बसाई 15 दिन पुर्याउने लक्ष्य रहेको छ। सन् 2025सम्ममा 25 लाख पर्यटक भित्र्याउने र औसत बसाई 15 दिन पुर्याउने लक्ष्य रहेको छ। दीर्घकाल 2100सम्ममा प्रति पर्यटक औसत खर्च $200 पुर्याउने रहेको छ। दीर्घकाल सन् 2000 विक्रम सम्वत 2100सम्ममा प्रति पर्यटक औसत खर्च $200 पुर्याउने रहेको छ। सोह्रौँ योजनाको अन्त्यमा विक्रम सम्वत 2085-86सम्ममा औसत बसाई 14 दिन पुर्याउने लक्ष्य रहेको छ। सोह्रौँ योजनाको अन्त्य विक्रम सम्वत 2085-86सम्ममा औसत बसाई 14 दिन पुर्याउने लक्ष्य रहेको छ। शिक्षा सम्बन्धी त शैक्षिक सत्र 2080मा 80मा कक्षा 1मा खुद भर्ना दर 95.7% रहेको। शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद भर्ना दर 95.7% रहेको। आधारभूत 1 देखि 5मा खुद भर्ना दर 95.6%, आधारभूत 1 देखि 8मा खुद भर्ना दर 95.1%, माध्यमिक तह 9 देखि 12मा खुद भर्ना दर 57.9%। नेपालको साक्षरता दर 76.2% रहेको। सबैभन्दा बढी साक्षर प्रदेश बागमती प्रदेश हो, 82.15% रहेको छ। सबैभन्दा कम साक्षर भएको प्रदेश मधेस प्रदेश हो, 63.5%। हालसम्म साक्षर जिल्ला 66औं साक्षर जिल्ला जुम्ला हो, विक्रम सम्वत 2081 मङ्सिर 12 गते र 65औं जिल्ला मुगुम हो, त्यो विक्रम सम्वत 2081 असोज 7 गते रहेको छ। साक्षर प्रदेश बागमती प्रदेश, साक्षर प्रदेशमा बागमती प्रदेश विक्रम सम्वत 2078 असोज 11मा भएको थियो। गण्डकी प्रदेश विक्रम सम्वत 2078 असोज 24मा, कोशी प्रदेश विक्रम सम्वत 2079 भादौ 23मा, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका सबै जिल्ला साक्षर घोषणा भए पनि प्रदेश साक्षर घोषणा हुन बाँकी रहेको छ। प्रदेश साक्षर हुने घोषणा तीनवटा प्रदेश साक्षर प्रदेश घोषित भएको छ, बागमती प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेश। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका सबै जिल्ला साक्षर घोषणा भए पनि प्रदेश साक्षर घोषणा हुन बाँकी रहेका छन्। प्रश्न यस प्रकार छ, 15 योजना विक्रम सम्वत 2080-81मा साक्षरता दर 95% पुर्याउने लक्ष्य थियो। 16 योजनामा साक्षरता दर 85% पुर्याउने लक्ष्य रहेको छ। 2101 सम्ममा साक्षरता दर 99% पुर्याउने लक्ष्य रहेको छ। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने पूर्ण साक्षर ललितपुर हो। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने पूर्ण साक्षर जिल्ला ललितपुर हो। 15 वर्षभन्दा माथिको साक्षरता प्रतिशत 71.2% रहेको छ। 15 वर्षभन्दा माथिको साक्षरता प्रतिशत 71.2% रहेको छ। सबैभन्दा कम साक्षरता जिल्ला भएको, सबैभन्दा कम साक्षर जिल्लाहरू कुन कुन रहेको छ त? रौतहट जिल्ला, महोत्तरी, सर्लाही, हुम्ला रहेको छ। कुन कुन रहेको छ? रौतहट, महोत्तरी, सर्लाही र हुम्ला जिल्ला रहेको छ सबैभन्दा कम साक्षर। विश्व साक्षरता दिवस सेप्टेम्बर 8मा मनाइन्छन्। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 को दिन मनाइन्छन्। शिक्षा दिवस असोज 2 गते, शिक्षा दिवस असोज 2 गते मनाइन्छन्। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नेपालले हालसम्म विक्रम सम्वत 2081 पुस 30 गतेसम्म 183वटा देशहरूसँग दौत्य तथा कूटनीतिक सम्बन्ध विस्तार गरेको छ। नेपालले हालसम्म विक्रम सम्वत 2081 पुस 30 गतेसम्म 183वटा देशहरूसँग दौत्य तथा कूटनीतिक सम्बन्ध विस्तार गरेको छ। 183औं राष्ट्र किरिबाटी हो। किरिबाटी सन् 2024 17 जुलाईमा गरेको थियो। 82औं राष्ट्र टोगो हो, सन् 2024 1 अप्रिल। 81औं राष्ट्र मार्शल आइसल्यान्ड हो, सन् 2023 23 जुन र 80औं क्यामरन सन् 2023 22 जुन रहेको छ। 180औं देश। अन्य सूचकाङ्कहरू के हुन्छ? अपेक्षित आयु हाल 71.2 वर्ष रहेकोमा विक्रम सम्वत 2085-86 सम्ममा 73 वर्ष पुर्याउने लक्ष्य रहेको छ। अपेक्षित आयु हाल 71.2 वर्ष रहेकोमा 2085-86 सम्ममा 73 वर्ष पुर्याउने लक्ष्य रहेको छ। बेरोजगारी दर हाल 11.4% रहेकोमा 2085-86 सम्ममा 5%मा झार्ने लक्ष्य रहेको छ। बेरोजगारी दर हाल 11.4% रहेकोमा 2085-86 सम्ममा 15% झार्ने लक्ष्य रहेको छ। मुद्रास्फीति दर हाल 6.08% रहेकोमा मुद्रास्फीति हाल 6.08% रहेकोमा 2085-86 सम्ममा 5%मा झार्ने लक्ष्य रहेको छ। राष्ट्रिय परिचय पत्र प्राप्त गरेको नेपाली 85-86 सम्ममा 90% पुर्याउने लक्ष्य रहेको छ। राष्ट्रिय परिचय पत्र प्राप्त गरेको नेपाली 85-86 सम्ममा 90% पुर्याउने लक्ष्य रहेको छ। के भन्छ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081मा सेयर पुँजीमा 50% भन्दा बढी सरकारको नियन्त्रणात्मक स्वामित्व भएका निकाय सार्वजनिक संस्थान हुन्। सेयर पुँजीमा 50% भन्दा बढी सरकारको नियन्त्रणात्मक स्वामित्व भएका निकाय सार्वजनिक संस्थान हुन्। सार्वजनिक संस्थानको अवधारणा सन् 1990 को दशकदेखि भएको थियो। सार्वजनिक संस्थानको अवधारणा सन् 1990 को दशकदेखि सुरु भएको छ। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल विक्रम सम्वत 1993 रहेको छ। हाल सञ्चालनमा रहेको 44औं सार्वजनिक संस्थानमध्ये 26वटा नाफामा रहेका छन्, 15वटा घाटामा रहेका छन् र 3वटाको कारोबार शून्य रहेको छ। 26वटा नाफामा रहेको छ, 15वटा घाटामा र 3वटाको कारोबार शून्य रहेका छन्। निजीकरण गरिएका 18वटा सार्वजनिक संस्थानमध्ये 10वटा संस्थान नाफामा रहेका छन् भने 2वटा घाटामा सञ्चालन भइरहेका छन्। निजीकरण गरिएका 18वटा सार्वजनिक संस्थानमध्ये 10वटा संस्थान नाफामा रहेका छन् भने 2वटा घाटामा घाटामा सञ्चालन भइरहेका छन्। उच्च नाफा आर्जन गर्ने संस्थानहरू, सबैभन्दा बढी नाफा गर्ने संस्थानहरू यो पछिल्लो यो अधिकृत यो लोकसेवा आयोगमा सोधेको प्रश्न, यो अधिकृत नासोमा पछिल्लो पटक आएको थियो प्रश्नहरू, यो पछिल्लो पटक सोधेको यो प्रश्न हो। उच्च नाफा आर्जन गर्ने संस्थानहरूको क्रम सङ्ख्या मिलाउनुहोस् भनेर यो प्रश्न आएको प्रश्न हो, यो आएको पनि थियो प्रश्न। त यसमा के हुन्छ, सबैभन्दा बढी नाफा आर्जन गर्ने संस्थान नेपाल आयल निगम हो, त्यसपछि नेपाल विद्युत प्राधिकरण हो, नेपाल दूरसञ्चार कम्पनी, नागरिक लगानी कोष र निरपेक्ष तथा कर्जा हो। यसमा पहिला के थियो, दूरसञ्चार थियो, तर अब तेस्रो स्थानमा दूरसञ्चार गइरहेको छ। त यहाँ धेरै झुक्ने सम्भावना हुन्छ। नेपाल आयल निगम सबभन्दा बढी नाफा आर्जन गर्ने संस्थान हुन्। यो धेरैले झुकिन्छन् भने त्यसैले यसलाई राम्रोसँग राख्नु, याद सम्झनु होला। यो एक्जाममा सोध्ने पनि गरेको छ र सोध्न पनि सक्छ। त सबैभन्दा बढी नाफा आर्जन गर्ने सार्वजनिक संस्थान नेपाल आयल निगम हो, त्यसपछि नेपाल विद्युत प्राधिकरण, तेस्रोमा नेपाल दूरसञ्चार कम्पनी, चौथोमा नागरिक लगानी कोष र पाँचौँमा निक्षेप तथा कर्जा रहेको छ। उच्च नोक्सानीमा रहेका संस्थानहरू कुन कुन? त उच्च नोक्सानीमा रहेका संस्थानहरू नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, दुध विकास संस्थान, उदयपुर सिमेन्ट कारखाना, नेपाल टेलिभिजन। उच्च नोक्सानीमा रहेको संस्थानहरूमा एकमा नेपाल वायु सेवा निगम, दुईमा नेपाल खानेपानी संस्थान, तिनमा दुग्ध विकास संस्थान, चारमा उदयपुर सिमेन्ट कारखाना र पाँचमा टेलिभिजन रहेको छ। यस्ता संस्थानहरूमा औद्योगिक क्षेत्रमा कतिवटा त औद्योगिक क्षेत्रमा 10वटा रहेका छन्, व्यापारिक क्षेत्रमा 4वटा रहेका छन्, सेवा क्षेत्रमा 11वटा रहेका छन्, सामाजिक क्षेत्रमा 5वटा, जनउपयोगी क्षेत्रमा 5वटा, वित्तीय क्षेत्रमा 9वटा रहेका छन्। कम्पनी के हुन्छ, यस्ता संस्थानहरू के हुन्छ, औद्योगिक क्षेत्रमा कतिवटा रहेका छन्, 10वटा, व्यापारिक क्षेत्रमा 4वटा, सेवा क्षेत्रमा 11वटा, सामाजिक क्षेत्रमा 5वटा, जनउपयोगी क्षेत्रमा 5वटा र वित्तीय क्षेत्रमा 9वटा रहेका छन्। कम्पनी ऐन बमोजिम कम्पनी के भन्छ, कम्पनी ऐन बमोजिम कतिवटा रहेका छन्, 33वटा रहेका छन्। विशेष ऐन बमोजिम 7वटा रहेका छन्। सञ्चार संस्थान ऐन बमोजिम 2वटा, सहकारी ऐन बमोजिम 1वटा र संस्थान ऐन बमोजिम 1वटा कम्पनीहरू दर्ता भएका छन्। कम्पनी ऐन बमोजिम 33वटा, विशेष ऐन बमोजिम 7वटा, सञ्चार संस्थान ऐन बमोजिम 2वटा, सहकारी ऐन बमोजिम 1वटा र संस्थान ऐन बमोजिम 1वटा रहेका छन्। कम्पनी ऐन अनुसार स्थापना भएका सार्वजनिक संस्थानहरूको सञ्चालक समितिमा कम्तीमा 5 र बढीमा 11 जना सदस्य रहने प्रावधान रहेको छ। कम्पनी ऐन अनुसार स्थापना भएको सार्वजनिक संस्थानको सञ्चालक समितिमा कम्तीमा 5 र बढीमा 11 जना सदस्य रहने प्रावधान रहेको छ। मन्त्रालयगत रूपमा के हुन्छ? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 14वटा, अर्थ मन्त्रालयमा 9वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 5वटा, ऊर्जा जलस्रोत तथा सिँचाइमा 3वटा, के भन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 3वटा रहेका छन् भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 3वटा, कृषि तथा पशुपन्छी विकासमा 2वटा, वन तथा वातावरण मन्त्रालयमा 2वटा र सहरी विकास, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा एक एकवटा संस्थानहरू के रहेका छन्। यो सबै संस्थानहरूको यो संस्थानहरू रहेका छन्। यस्ता के भन्छ संस्थानहरू रहेका छन्। आर्थिक वर्ष 2071-72 को बजेट, आर्थिक वर्ष 2081-82 को, आर्थिक वर्ष 2081-82 को बजेट, कुल बजेट के हुन्छ? 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड यानि कि 61.31% रहेको छ। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड यानि कि 18.94%। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड रहेको छ, 19.74% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ के हुन्छ? 3 खर्ब 67 अर्ब 18 करोड 19.74% रहेको छ। केही प्रमुख क्षेत्रमा गरिएको बजेट विनियोजन, केही प्रमुख क्षेत्रमा गरिएको बजेट विनियोजन के रहेको छ त? शिक्षा क्षेत्रमा 10.95%, शिक्षा क्षेत्रमा 10.95%, सहरी विकासमा 4.98%, अर्थ मन्त्रालयमा 11.98%, भौतिक पूर्वाधारमा 8.09%, गृह मन्त्रालयमा 10.71% रहेको छ। केही प्रमुख क्षेत्रमा गरिएको बजेट विनियोजन शिक्षा क्षेत्रमा 10.95%, सहरी विकासमा 4.98%, अर्थ मन्त्रालयमा 11.98%, भौतिक पूर्वाधारमा 8.09%, गृह मन्त्रालयमा 10.71% रहेको छ। कुल प्रदेशलाई के को हब बनायो? कुन प्रदेशलाई के को हब बनायो? कोशी प्रदेशलाई उद्योगको हब बनाइएको छ। मधेस प्रदेशलाई कृषिको हब बनाइएको छ। बागमती प्रदेशलाई सूचना तथा प्रविधिको हब बनाइएको छ। गण्डकी प्रदेशलाई पर्यटकको हब बनाइएको छ। लुम्बिनीलाई साना तथा मझौला उद्योगको हब बनाइएको छ। कर्णाली प्रदेशलाई जडीबुटीको हब बनाइएको छ भने सुदूरपश्चिमलाई धार्मिक, आर्थिक तथा पर्यटकको हब बनाइएको छ। सुदूरपश्चिमलाई धार्मिक, आर्थिक तथा पर्यटकको हब बनाइएको छ। आजको यति नै प्रश्न रहेको छ। आज यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजबाट बिदा हुन चाहन्छु। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यति सहयोग गरिदिनु हुन अपेक्षा गर्दै तपाईहरू समक्षबाट बिदा लिन चाहन्छौँ। नमस्ते, धन्यवाद।